नमस्कार, खलठौरादेखि बाँदर पानी भ्लग डे 2 मा यो चाहिँ दोस्रो भ्लग हो है। हिजोको भ्लग मैले तपाईहरु माझमा पोस्ट गरिसकेको छु, हेर्नुभयो कि भएन? हेर्नुभएको छैन भने हेर्नुहोला। केशरराज फ्यामिली भ्लग युट्युबतिर पनि छ, फेसबुकतिर पनि छ। र यो चाहिँ दोस्रो भ्लगमा आज यो दोस्रो दिन टिकाटाला भइरहेको छ। यहाँ भाइपट्टिहरूले आफन्तहरूले टिका लगाएर यसरी माला लगाइदिने चलन रुकुम पश्चिममा लगभग लगभग धेरै ठाउँहरूमा यो चलन छ। तपाईँको गाउँतिर छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यता भाइपट्टिले टिका टाला गर्दै गर्दा अर्कोतिर जन्तीहरूले खुब रमाइलो गर्नुभएको छ। म तपाईँहरूलाई यो क्लिप पनि देखाउन चाहन्छु, यतातिर हेर्नुहोस्। आहा, जन्ती पक्षले मुर्याउली पक्षहरू नाचिराख्नु भएको छ। मैले कतै कतै साउन्डहरू अफ गरेको छु हेर्नुहोस्, किनभने यो कपिराइट लाग्छ। म कपिराइटमा रिस्क लिन चाहन्न, किनकि लङ टाइमसम्म काम गर्नु छ, त्यही भएर गाह्रो फिरो नमानिदिनु होला। हेर्नुहोस् त कति रमाइलो गरी नाच्नु भएको छ। र यस्तै रमाइलो सक्सेस पछि टिकाटाला सिद्धिएपछि लगभग हिँड्ने तयारी भयो। हेर्नुहोस् यहाँ आज पानी परेको छ, म तपाईँलाई यो दृश्यहरू देखाउँछु। हेर्नुहोस् त, यसरी गमक्क बादल लागेको छ। यो चाहिँ बाँदर पानीको दृश्यहरू हो। हेर्नुहोस् कति रमाइलो छ है, घरहरू चिटिक्क परेका छन्, गाउँहरू हरियो हरियो भएको छ। र यहाँ आज पानी एकछिन अगाडि पानी परेको थियो, मैले त्यो तपाईँलाई देखाउन सकिनँ। र यो जन्ती पक्षहरू अलि जन्ती कम हेर्नु, आउन चाहिँ 40-50 जना आएका थिए, तर जन्तीहरू गाउँमा बिहे भएको कारणले गर्दा आधा जन्ती गइसके। त्यही भएर जन्ती पक्षले चाहिँ सामान खेपै खेप गरेर धेरै माइतीहरूले दाइजो दिएपछि यहाँ रोडसम्म फाल्नु पर्यो। रोडबाट त गाडीमा जाने हो। यसरी खेपै खेप जन्तीहरूले सामानहरू तल रोडमा फाल्दै हुनुहुन्छ। र अब सायद सँगै बेहुला बेहुलीलाई पनि तल लिएर जाँदैछौँ हामीहरू। मुर्याउले चिटिक्क पारेर क्लास अगाडि अनि बेहुला बेहुली हिँड्दै, अनि त्यहाँपछि यो कुम्लो बोकेर यो पकडी बाँडेका यो भाइलाई चाहिँ दही छाके भन्छ हेर्नुहोस्। यस्तै गरेर अब जन्ती पक्षहरू पठाएर माइती पक्षहरू तल रोडतिर जाँदै हुनुहुन्छ। जन्ती पक्षहरू कोही गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ। रमाइलो भइरहेको छ है। अब यहाँबाट हामी तल झर्छौँ हेर्नुहोस्, यहाँनिरबाट अब तल रोडमा झर्छौँ। म तपाईँलाई देखाउँदैछु, भिडियो हेर्दै गर्नु होला। हामी रोडतिर जाँदैछौँ। गीतहरू बजिरहेको छ, मैले साउन्डहरू अफ गरेर आएको छु। अब के गर्ने, म्युजिक बजिरहेको छ, म्युजिकको रिस्क पनि लिन सकिँदैन, गाह्रो छ। अब यहीँ बाटोमा हुन्छ हेर्नुहोस्, यो के के हुन्छ, मुर्याउले चार यताउता सबै कुराहरू यहीँ त्यस्तो के के हुन्छ, यो सबै भएर अब एकछिनमाथि सबै हामी आफ्ना आफ्ना घरतिर लाग्ने, माइती माइतीतिर लाग्ने, इष्ट चाहिँ इष्टतिर लाग्ने, जन्ती पक्ष चाहिँ आफ्नो गाउँतिर लाग्नुपर्ने हुन्छ। यहाँ एकछिन रमाइलो भइरहेको छ, मैले गानाहरू बजिरहेका छन्। अलि त बेहुली नर्भस हुनुभएको छ। अब यो स्वाभाविक पनि हो होइन, माइती घर छोडेर जाँदाखेरि कसैलाई पनि लाग्छ नि। नाचगान चलिरहेको छ यतातिर, म्युजिकहरू म त्यो बिना म्युजिकको के नाच देखाउनु भनेर देखाएको छैन तपाईँलाई। त्यस्तै बिदाबारी भइसकेपछि अब हामी लाग्यौँ हेर्नुहोस्, जन्ती पक्षहरू कोही यतै बस्नुभयो, कोही चाहिँ हिँड्यो हेर्नुहोस् है। रमाइलो भइरहेको छ, गाना खाना बजेर रमाइलो गर्दै नानीहरू अब खुब अब घर जान पायौँ भनेर खुसी हुनुभएको छ। Hi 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 hi. त्यस्तै गर्दा गर्दै हामी फाइनली अब भ्लग अन्तिम अन्तिम गर्ने बेला भयो। त्यति धेरै ऊ चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ होला, त्यसको लागि क्षमा चाहन्छु। अहिलेलाई चाहिँ छुट्यौँ, बाई बाई।